हेलो बुवा, भन्नुहोस्।
बाबु आज चाँडो घर आएछ है, तेरो लागि केटी हेर्न जाने कुरा छ।
हस् बुवा, हजुरको जो आज्ञा बुवा। कति केटी हेर्ने, जुन केटी हेरे पनि मनै पर्दैन। म त थाकि नै सकेँ, तर बुवा भने थाक्नु नै हुन्न। वाह, कति राम्री हो। तपाईँ त साह्रै राम्री हुनु रहेछ। कतिमा पढ्नुहुन्छ?
म ब्याचलर सेकेन्ड इयरमा हो अहिले।
ए, अनि हजुरको हबीहरू के के हुन् त?
मेरो हबीहरू, मलाई फिल्म हेर्न मनपर्छ, साथीहरूसँग रमाइलो गर्न मनपर्छ, अनि धेरै सपिङ गर्न पनि मनपर्छ मलाई।
अनि खाना पकाउन, झाडु पोछा लगाउन, घरको कामहरू गर्न चाहिँ मन पर्दैन तपाईँलाई?
नाइ, मलाई त्यो सब काम गर्न फिटिक्कै मन पर्दैन। त्यसैले त म बिहे गर्दैन भनेकी थिएँ। तर बुवाले केटा धनी छ, बसी बसी खाना पाइन्छ भनेर मात्र म राजी भएकी हुँ।
एकदम सही भन्नुभयो हजुरको बुवाले। अब एउटा केटीले बिहे गरिसकेपछि खाना पकाउने, भाँडा धुने, कपडा धुने, यी सब कामहरू त गर्नै पर्छ भन्नु त छैन नि। आखिर एउटा केटीको पनि इच्छा चाहना हुन्छ, घुम्ने खाने रहर हुन्छ। म चाहिँ यो कुरामा पुरा सहमत छु। अनि हजुरको बोयफ्रेन्ड छ कि नै? फेरि बिहेको मण्डपमा आएर हिरो बन्न खोज्ला नि फेरि।
बोयफ्रेन्ड पहिला त थियो, तर अहिले छैन, ब्रेकअप भइसक्यो।
ए, अनि ब्रेकअप चाहिँ के कारणले भयो त?
स्कुल डेजमा मेरो बोयफ्रेन्ड थियो, त्यही कुरा थाहा पाएर ब्रेकअप दियो।
अनि एलकेजी नर्सरीमा पढ्दा चाहिँ कतिवटा बिएफ थियो तिम्रो?
त्यो त थाहा भएन, म सानै थिएँ, खासै याद छैन मलाई।
याद गर्ने कोसिस पनि नगर्नुहोस्। अबदेखि हजुरको बिएफ भने पनि श्रीमान भने पनि मै हुँ।
हस् हुन्छ। अनि हजुरको जिएफ छन् कि नै?
ए, मेरो जिएफ त कति थिए कति थिए, अहिले पनि छन्, तर भाग्यमानी त तिमी रहेछौ। अब मलाई पाउने सौभाग्य त तिमीलाई पो जुरेको रहेछ।
भनेपछि हाम्रो बिहे फिक्स भयो?
एकदम फिक्स भयो अब हाम्रो बिहा। अब एउटा केटीले बिहे गरिसकेपछि खाना पकाउने, भाँडा धुने, कपडा धुने, यी सब कामहरू त गर्नै पर्छ भन्नु त छैन नि। आखिर एउटा केटीको पनि इच्छा चाहना हुन्छ, घुम्ने खाने रहर हुन्छ। म चाहिँ यो कुरामा पुरा सहमत छु। हेलो,
हेलो, के गर्दै हुनुहुन्छ?
भन। काम गर्दैछु।
मेरो साथीको बर्थडे छ आज ग्लोबल रेस्टुरेन्टमा 12 बजे बोलाएको छ, हजुर छिटै आउनुहोस् है, सँगै जाउँला।
ए, भइहाल्छ नि, ल म आइहाल्छु।
1 बज्न लागिसक्यो, अझै पनि आउनु भएन। कति केयरलेस गर्नुभयो होला। फोन गर्छु।
हेलो,
1 बज्न लागिसक्यो, अझै पनि आउनु भएन। पार्टी सकेपछि जाने हो कि क्या हो?
म ल हिँडिहालेँ, म अफिसमा थोरै काम छ, त्यो गरेर म हिँडिहालेँ।
छिटो गर्नुहोस् न है।
ल ल ल ल ल राखेँ।
3 बज्न लागिसक्यो, अझै पनि नआउने, किन होला? पहिला पहिला त पार्टीमा लान्छु भन्ने, अहिले पार्टी पर्दाखेरि आउँदै नआउने। फेरि फोन गर्छु। उपलब्ध हुन सकेन। 4 बज्न लागिसक्यो, अझै पनि नआउने। साथीको पनि फोन आइसक्यो। हेलो नम्रता। होइन होइन, म आउँदैछु। हेर्न, उहाँ अझै अफिसबाट आउनुभएको छैन, सायद बाटोमा हुनुहुन्छ क्या, फोन पनि लागेको छैन। नरिसा न, आइहाल्छु नि। मेरो यति मिल्ने साथी भएर पनि रिसाउँछेस्? म उहाँ आउने बित्तिकै हिँडिहाल्छु। ल ल, नरिसा नरिसा। कस्तो रिसाएको फेरि, फोनै काटिदिए। अझै एकचोटि फोन गर्नु पर्यो।
हेलो।
कहाँ हुनुहुन्छ हजुर? यतिचोटि फोन गर्दा पनि फोनै लागिरहेको छैन।
ए ल ल, म आइहाल्छु ल।
मलाई उहाँ साथीले फोन गरेर कति कराइसके। हजुर नआउने भए म एक्लै जान्छु।
होइन, किन एक्लै जानु पऱ्यो, म सँगै जाने, सँगै जाने ल।
अनि किन ढिलो त?
ल मसँगै जानुपर्छ ल, म आइहालेँ ल, राखेँ ल। ए तिमी बसिरहेको छु ल, गइहालौँ गइहालौँ, लेट भयो लेट भयो, जाउँ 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 ल ल जाउँ जाउँ।
यही हो जाने समय? 12 बजेको पार्टीमा 5 बजे गएर हुन्छ?
ल किन रिसाएको फेरि तिमी? पार्टीमा त ढिलो चाँडो भइहाल्छ नि। ल ल तिम्रो साथीलाई फोन गरिहाल अनि गइहालौँ।
साथीलाई फोन गरौँ?
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed.
12 बजेको पार्टीमा 5 बजे गएर हुन्छ? रेस्टुरेन्टमा राखेको पार्टी पनि ढिलो चाँडो हुन्छ? के भनेर बिहे गरिबक्सिनु भएको थियो?
नरिसाउ न। ओहो, अभिषेकको फोन आएको छ। अँ भन।
के गर्दैछस् यार तैँले आज?
के गर्ने यहाँ घर बसिरहेको छु, आज छुट्टी छ।
आज हाम्रोमा आइज न, तास खेलेर बसौँला।
ए हो र, भनेपछि आज मजा गर्नुपर्छ तास खेलेर।
हो, सही हो।
ल ल म हिँडिहालेँ त ल।
सुन्नुहोस् न, आज हजुरको अफिसको छुट्टी हो, हामी कतै घुम्न जाऊँ न।
अँ भन। ए होइन, आज मलाई कहीँ जानु छ, अरू दिन जाउँला नि है। मलाई आज होइन होइन, आज मलाई बहुत काम छ बाहिर, साथीको काम पनि छ सानोतिनो, म त्यहाँ गएर आइहाल्छु छिटै, भोलि पर्सि जाउँला।
उतै जान क्यान्सल गर्नुहोस् न।
ल
5-6 महिना भइसक्यो कहीँ घुम्न गएको छैन।
जाउँला नि, किन त्यस्तो रिसाउँछौ फेरि, जाउँला नि।
सुन्नुहोस् न, उठ्नुहोस् न, अफिस जान लेट हुन्छ। सुन्नुहोस् न, अफिस जान लेट हुन्छ, छिटो उठ्नुहोस् न। उठ्नुहोस् न छिटो, अफिस जान लेट हुन्छ, छिटो उठ्नुहोस्। उठ्नुहोस् न भनेको सुन्नु भएन? अफिस जान लेट हुन्छ, अहिले फेरि मलाई हतार हतार गर्नुहुन्छ। ल म छिटो नजानु, अहिले लेट हुन्छ फेरि अफिसको लागि, अनि फेरि मलाई कराउनुहुन्छ।
आज हजुरलाई मनपर्ने पनिरको सब्जी पकाइदिएकी छु।
वाउ, पनिरको तरकारी त मेरो बेस्ट हो नि, आज मजाले खान पाइयो।
मलाई त मिठो मिठो खाना, नयाँ नयाँ ठाउँमा घुम्न, साथीहरूसँग रमाइलो गर्न, राम्रो राम्रो कपडा लगाउन साह्रै मनपर्छ। त्यसैले त मैले जब गर्ने हो। जब गरिसकेपछि आफ्नो सब सपना पुरा गर्ने हो।
तिम्रो सपना पुरा गर्ने जिम्मा मेरो भयो। बिहेपछि घरको सब काम हामी मिलेर गरौँला अनि हाम्रो सपना पनि सँगै पुरा गरौँला। ए, चाबी नै रहेनछ। पवित्रा, के भयो? किन रोएर बसेको तिमी यसरी? पवित्रा, के भयो? के हालत बनाएको तिमीले यसरी? ल हेर।
मलाई डिभोर्स चाहियो।
के भन्न छौ पवित्रा तिमीले यो? मेरो मायामा के कमी रह्यो र?
हो, मलाई डिभोर्स चाहियो।
तिमी होसमा त छौ, के सोचेर भनेको यस्तो कुरा?
म होसमै छु र मलाई सबै कुरा याद छ। हजुर नै होसमा हुनुहुन्न। मैले के सोचेर बिहे गरेकी थिएँ? हजुरले के भन्नुभएको थियो मलाई? के भनेर बिहे गर्नुभएको थियो मसँग? र अहिले म के गरिरहेको छु? रात दिन घरको काममा कजिएकी छु। के के गर्ने सपना थियो मेरो? बिहे भएपछि हामी सँगै मिलेर सबै सपना पुरा गर्ने भन्नुभएको होइन? एउटा नारीले आफ्नो जिम्मेवारी, आफ्नो काम कर्तव्य रहरले पुरा गर्ने हो, करले होइन। अबदेखि म केही पनि गर्दैन, केही पनि गर्दैन, सब आफै गर्नुहोस्। मलाई अब डिभोर्स चाहियो।
कुरा त सही हो, मलाई कुनै पनि केटी मन नपर्दा पवित्रासँग पहिलो नजरमै माया बसेको थियो। पवित्रासँग बिहे गर्नको लागि सबै कुरा ओके भनेको थिएँ। मैले गल्ती गरेछु, ठुलो भुल गरेछु। म पवित्रालाई कुनै पनि हालतमा गुमाउन चाहन्न, कदापि चाहन्न। पवित्रा, मलाई माफ गरिदेऊ। मैले सोचेको थिएँ तिमी साह्रै खुसी छौ मसँग, तर थाहा थिएन तिमी भित्रै भित्रै यस्तो दुखी रहेछौ भनेर। म वचन दिन्छु तिमीलाई, अबदेखि म तिमीलाई कहिले दुःख दिन्न। तिम्रो हरेक इच्छा चाहना पुरा गर्नेछु मैले। घरमा हरेक काममा पनि म सहयोग गर्नेछु तिमीलाई। डिभोर्स दिने कुरा नगर पवित्रा मलाई। म तिमीलाई बहुत माया गर्छु पवित्रा,
साँच्चै?
साँच्चै पवित्रा, साँच्चै।